आमा, तपाईँ आफू सम्हालिने कोसिस गर्नुहोस्। तपाईँको छोरीलाई खोज्ने हामी पनि सक्दो प्रयास गर्नेछौँ। हाम्रो दर्शकहरूलाई पनि हामीले त्यही आग्रह गरिरहेका छौँ। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको छोरी खोजिदिनुहोस्, यो 3 वर्षीय दुधे बालकको लागि भए पनि। आमा, तपाईँ सम्हालेर अलिकति हामीसँग कुराकानी गरिदिनु। मानसिक रूपमा टचर दिन चाहन्न, किनभने एकछिन अगाडि कुराकानी गर्ने क्रममा उहाँ ढल्नु भएको थियो। उहाँ ढलिसकेपछि 3 घन्टा हाम्रो अन्तर्वार्ता लिनको लागि अवरुद्ध भयो। हामी यहीँ कुरेर बस्यौँ। तत्पश्चात मात्र।
त्यसपछि मलाई 81 9 गते उहाँ जनवरीको 9 गते फोन गरेर जानले छोरी छैन, म त मस्तै टेन्सनमा छु भन्यो।
हजुर
भन्दाखेरि होइन चिन्ता नगर, टेन्सन नगर, कोही बात नहीं, अब आउँछ 2-4 दिनको लागि, कहीँ उसको दिदीसँग गएको छ भने फर्केला। छोरी त अब बच्चा लगेर गयो, जहिले म पाल्छु कमाउँछु भनेर।
हजुर हजुर
अब होइन, अब यिनी भनौँ महिलाले अब के काम गर्छ र भनौँ होइन र अनपढ छ,
हजुर हजुर।
ठिक छ भनेर अब गएको छ। जाँदाखेरि अब खै के भयो, पछि यस हरायो भन्ने कुरा सुनिन्छ।
अब यतिखेरै भए पनि यदि छोराको माया हुन्थ्यो अथवा उहाँलाई कसैले फसाइएको थिएन भने उहाँ सम्पर्कमा आउन सक्ने हुनुहुन्थ्यो।
हजुर
तर अहिले उहाँ 1 महिना बितिसकेको छ, अझै पनि सम्पर्कमा आउनु भएको छैन भने केही न केही यो भित्र ठुलो रहस्य छ भन्ने हामीले यो अर्थले बुझ्न सक्छौँ।
हजुर
जो इन्डियाबाट हराउनु भएको रमा बुढा मगर हुनुहुन्थ्यो, उहाँको आमा बुवा हुनुहुन्छ यतिखेर हामीसँग। र आमा बुवा यतिखेर आमा बुवामा एउटा सन्नाटा छाएको छ। आफ्नो छोरी हराइसकेपछि 3 महिनाको दुधे बालकलाई उहाँहरूले सकि नसकी स्याहारिरहेका छन्, तर दुधे बालकले दिनरात आमाको दुध खोजिरहेको छ। तैपनि उहाँहरूको यो दुःखको अवस्थामा पनि आमा बुवाले के भन्न चाहन्छन् भने छोटो कुराकानी गर्न चाहन्छु। म उहाँको बुवासँग केही कुराकानी गर्न चाहन्छु। बुवा, हजुरलाई स्वागत छ।
हजुर हजुर, स्वागत छ, नमस्कार।
हजुर, हजुरको शुभ नाम?
मानबहादुर बुढा।
मानबहादुर बुढा।
हजुर
हजुरको छोरी हराइसकेको 1 महिना झन्डै झन्डै 1 महिना बितिसकेको छ। छोरी चाहिँ कसरी हराए जस्तो लाग्छ तपाईँलाई? धेरै कुरा थाहा हुन सक्छ।
हजुर, म अब हेर्नुहोस्, म पनि इन्डिया थिएँ।
हजुर
अब इन्डिया गएको 15 दिन भएको थियो। त्यहाँबाट फेरि उसले भन्यो, यो जानले भन्यो छोरी छैन के गर्ने पनि भन्यो।
हजुर। यतिखेर आमा रोइराख्नु भएको छ। अब हुन त आफ्नो एउटा छोरी गुमाउँदा कसलाई पीडा लाग्दैन, कसको आँखाबाट आँसु आउँदैन। हामीलाई पनि यति अप्ठ्यारो भइरहेछ भने एउटा आमा हुन्, उहाँले जन्म दिएकी छोरी, जन्म दिएकी छोरीसँगै उहाँको एउटा 3 वर्षको दुधे बालकलाई छोडेर यतिखेर उहाँ अल्पत्र पर्नुभयो अथवा हराउनु भएको छ। उहाँको मन कति रोइरहेको होला हामी बुझ्न सक्छौँ। आमा, तपाईँ आफू सम्हालिने कोसिस गर्नुहोस्। तपाईँको छोरीलाई खोज्ने हामी पनि सक्दो प्रयास गर्नेछौँ। हाम्रो दर्शकहरूलाई पनि हामीले त्यही आग्रह गरिरहेका छौँ। यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको छोरी खोजिदिनुहोस्, यो 3 वर्षीय दुधे बालकको लागि भए पनि। आमा, तपाईँ सम्हालेर अलिकति हामीसँग कुराकानी गरिदिनुहोस्, किनभने तपाईँका ती दुई शब्दले तपाईँको छोरी भोलि भेटिन सक्छ। धेरै त्यसपछि त्यो बालकलाई पनि राहत मिल्नेछ, हामी त्यही भन्न चाहन्छौँ। र म पुनः बुवासँग कुराकानीको क्रममा जोडिन चाहे। जस्तै बुवाको तपाईँ भनिराख्नु भएको थियो इन्डियामा कता काम गर्नुहुन्थ्यो, कता गर्नुहुन्थ्यो हजुर?
म हेर्नुहोस् फिरोजपुर झिर्का हरियाणामा।
हजुर हजुर। तपाईँ काम गर्ने ठाउँ र अनि तपाईँको छोरी हराएको ठाउँ चाहिँ कतिको दूरी पर्छ त्यो
नै अब म हेर्नुहोस् अब अलग ठाउँमा, त्यो यिनीहरू फेरि युपीमा।
युपीमा?
हजुर
हजुर। जस्तै अब तपाईँ त इन्डियामा काम गरिरहने मान्छे, अब छोरी इन्डिया जानुभयो, इन्डिया गइसकेपछि 3 वर्षीय दुधे बालकलाई छोडेर अब हराउनु भयो, के कारणले चाहिँ हराएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मलाई अब त्यस्तै लाग्छ। हेर्नुहोस् अब यहाँबाट त ठिक छ गइछ होइन, अब जानकी राई लगेर गयो राम्रो भयो भनेर सोचेको थिएँ।
हजुर
अब उहाँ गएपछि अब के भयो कस्तो भयो होइन, अब खै अब तिनी केटाहरूले के गरे कसो गरे, यसमा त्यो भनौँ झगडा टन्टा गरे कि के गरे होइन, अब त्यो पऱ्यो अब चाल पाइनँ हेर्नुहोस् आफूले।
हजुर हजुर
त्यसपछि मलाई 81 9 गते उहाँ जनवरीको 9 गते फोन गरेर जानले छोरी छैन, म त मस्तै टेन्सनमा छु भन्यो।
हजुर।
भन्दाखेरि होइन चिन्ता नगर, टेन्सन नगर, कोही बात नहीं, अब आउँछ 2-4 दिनको लागि, कहीँ उसको दिदीसँग गएको छ भने फर्केला पनि भने।
बानी अब आइनेछ त्यो नआउँदाखेरि अब फोन गऱ्यो, फेरि 15 दिनमा म फर्केर आएँ र फेरि अब हजुरहरूसँग अब भेटघाटी भयो।
हजुर, त्यही छोरी हराएकै कारण तपाईँ इन्डियाबाट घर आउनुभएको।
हजुर,
छोरी नेपालबाट इन्डिया कहिले जानुभएको थियो?
यो अब त्यही हो, तिहार दसैँ मानेर गएको अरे।
हजुर
म पनि अब आएर म गएका थिएँ
हजुर। छोरी चाहिँ इन्डिया कोसँग जानुभएको थियो? तपाईँकै ज्वाइँसँग जानुभएको थियो कि अथवा अर्कैसँग जानुभएको थियो इन्डिया?
नै, ज्वाइँसँग है गएको।
ज्वाइँसँग नै जानुभएको।
हजुर,
खासै इन्डिया चाहिँ अब ज्वाइँ उतै काम गर्ने हिसाबले अब उतै बस्छु भनेर जानुभएको कि ज्वाइँसँगै गएर म पनि इन्डियामा केही न केही काम गर्न चाहन्छु भनेर चाहिँ जानुभएको छोरी चाहिँ?
छोरी त अब बच्चा लगेर गयो, ज्वाइँले म पाल्छु कमाउँछु भनेर।
हजुर हजुर
अब होइन, अब भनौँ महिलाले अब के काम गर्छ र भनौँ होइन र अनपढ छ,
हजुर हजुर।
ठिक छ भनेर अब गएको छ। जाँदाखेरि अब खै के भयो, पछि यस हरायो भन्ने कुरा सुनिन्छ,
अब यतिखेर हामीले हरायो छोरी हरायो भनिरहँदा उहाँ हराउनु भएको नहुन पनि सक्छ, उहाँलाई कसैले गायब पारेको पनि हुनसक्छ।
हुनसक्छ।
हो, त्यसमा चाहिँ तपाईँले हरायो भन्ने सोचिराख्नु भएको छ कि अथवा मेरो छोरीमाथि कसैले दुर्व्यवहार गर्यो अथवा ललाई फकाइ गरेर कतै बेच्यो अथवा कतै लगेर उहाँमाथि केही घटना घटाइयो भने जस्तो के लाग्छ?
मलाई त अब त्यही हो शङ्का, अब त्यही हो उसको आमासँग बस्थ्यो अरे त्यही कमरामा, त्यो भनौँ साला भेरा त्यही बस्थ्यो अरे। एक डेढ महिना त्यस्तै बसियो। उसके बाद अब फेरि ठिक छ म कमरा लिएर आउँछु नै ल्याउँछु अलग बसौँला भने भन्थ्यो अरे। उसके बाद अब अलग कमरामा पनि अब त्यस्तै भयो। फेरि त्यही जहाँ बस्थ्यो पहिला त्यही भनौँ आयो अरे, त्यहाँबाट अब दुई दिन त्यहाँ छैन अरे भनेर सुन्छु।
जस्तै अब छोरी हराइरहँदा चाहिँ हराउन सक्ने सम्भावना कतिको छ?
अब
तपाईँको छोरी कुनै ठाउँमा अल्पत्र परिन् भने चाहिँ सम्पर्कमा आएर तपाईँलाई म हराएँ अथवा बुवा इन्डियामै भएको मान्छेलाई पनि म यो ठाउँमा छु मलाई लिन आउनुहोस् भनेर भन्न सक्ने हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नै त्यो त सक्थ्यो हो।
हजुर
अब नम्बर उसले मतलब मुखाखर राखिन होला,
हजुर।
मुखाखर राखेपछि अब कन्ट्याक्ट गर्ने थियो कि अब घर।
नेपालको त थाहा थियो होला नि त उहाँलाई।
हजुर, अब यसको नम्बर पनि त्यो भनौँ एक वर्ष त यहीँ बसिरह्यो, बच्चा यहीँ ठुलो भयो, भनौँ अब ऊ पनि यहीँ बसिरह्यो।
हजुर हजुर।
अब नम्बर त घरको नम्बर त थाहा हुनुपर्ने हो।
घरको नम्बर थाहा हुनुपर्ने हो। एउटा बच्चालाई छोडेर उहाँ हराउनु भएको छ, कतै पुलिस थानामा पनि जान सक्नुहुन्थ्यो यदि हराएकै हो भने मलाई यो ठाउँमा पुर्याइदिनुहोस् भनेर।
हजुर,
उहाँ पढ्नु लेख्नु भएको थियो कि थिएन? छोरीले
5-6 क्लास त्यही पढायो हो।
पढ्नु भएको थियो। जे होस् कतै भए पनि यदि छोराको माया हुन्थ्यो अथवा उहाँलाई कसैले फसाइएको थिएन भने उहाँ सम्पर्कमा आउन सक्ने हुनुहुन्थ्यो।
हजुर
तर अहिले उहाँ एक महिना बितिसकेको छ, अझै पनि सम्पर्कमा आउनु भएको छैन भने केही न केही यो भित्र ठुलो रहस्य छ भन्ने हामीले यो अर्थले बुझ्न सक्छौँ।
हजुर, होइन यस्तै रहस्य भन्नाले मैले जो त्यहाँ साला भेना बस्थ्यो कमरामा, यिनीहरूले केही गरो कि भनेर शङ्का लाग्छ।
हजुर हजुर। जालझेल रच्यो कि भन्ने तपाईँलाई लाग्छ? हजुर
हजुर, त्यही लाग्छ। होइन अब ज्वाइँले यहीँ आएको खोज्न जाऊँ भनेको थिएँ।
हजुर।
अब त्यो ठिक छ, अब म पैसा बनाएर आउँछु कि साला भेना जान्छौँ कि तपाईँहरूमा जाउँला भनी भन्थ्यो। त्यो पैसा लिनु गएको त अब हेर्नुहोस् फरार भइगयो।
मान्छे छैन
हजुर,
भनिसकेपछि एकजना जसको श्रीमती हो, जो तपाईँको ज्वाइँ हो, उहाँलाई नै तपाईँले आग्रह गरिसकेपछि श्रीमती हराइसकेपछि उहाँले पनि यो काममा चाहिँ केही न केही तदारुकता अथवा चासो हुनुपर्ने हो। उहाँले चासो देखाउनु भएन, पैसा खोज्न जान्छु भन्ने मान्छे अहिले उहाँ पनि सम्पर्कविहीन हुनुभएको छ भने केही न केही यहाँ भित्री रहस्य पक्कै छ।
हुनुपर्ने हो।
र म आमा अन्तिममा आमासँग म केही कुरा गर्न चाहन्छु। आमा, हजुरलाई गाह्रो भएको छ त्यो म महसुस गर्न सक्छु, अलिकति सम्हालेर आफूलाई अलि सम्हालेर हामीसँग अलि थोरै कुराकानी गरिदिनु होला। हजुरको कतिजना छोराछोरी?
3 बहिनी छोरी 3 भाइ छोरा छन्।
हजुर, अलि उता हेरेर बोलिदिनु होला है, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, किनभने यतिखेर तपाईँले बोलेका शब्दहरू सबैले आफ्नै आमा सम्झेर तपाईँले सहयोग गर्नुहुनेछ। यतिखेर यस्ता घटनाहरू धेरै समाधान पनि भएका छन्, धेरै हराएका मान्छेहरू यसै मिडियाको क्रमबाट आएर भेटिएका पनि छन्। र त्यही भएर चाहिँ म तपाईँलाई भन्छु कि जे भन्न मन लाग्छ, जे तपाईँले राति सुत्ने बेला सम्झिनुहुन्छ ती कुराहरू चाहिँ ती बाबुलाई देख्ने बेला सम्झिनुहुन्छ ती कुरा चाहिँ अहिले भनिदिनुहोस् भन्न चाहन्छु। कतिजना भन्नुभयो तपाईँको छोराछोरी?
6 बहना छन्, 3 भाइ छोरा 3 बहिनी छोरी छन्।
हजुर, अहिले हराएको चाहिँ कुन चाहिँ जेठी, माइली, साइली?
जेठी चाहिँ नि हो।
जेठी चाहिँ हराउनु भएको।
हजुर।
हजुर, जस्तै अब उहाँ हराउनु भयो, तपाईँले अगाडि पनि कुराकानीको क्रममा हामीसँग भनिराख्नु भएको थियो कि त्यो दुधे बालकले, नातिले राति दुध खोज्छ, म कहाँबाट दिनु, धेरै गाह्रो भइरहेको छ। अहिले कसरी नातिलाई चाहिँ सम्हालिराख्नु भएको छ त्यति सानो बाबुलाई?
राति 2-3 पटक उठ्छ, दुध खाने टाइममा उठ्छ, त्यही बिस्कुट दिन्छु, गिलासमा पानी हालिदिन्छु, त्यहाँदेखि दोप्दे खाने गरिकन सुत्छ।
हजुर हजुर। अनि जस्तै अब यसरी नै छोरी नभेटियो भने तपाईँले सक्नुहुन्छ त एउटा त्यत्रो दुधे बालकलाई पछिसम्म पाल्न? गाह्रो छ है,
हजुर।
गाह्रो छ। जस्तै अब यतिखेर जति पनि हेरिराख्नु भएको छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले उहाँलाई चाहिँ छोरी खोजिदिनुहोस् भनेर अलि आग्रह गरिदिनुहोस् न। तपाईँकै मुखबाट के भन्न चाहनुहुन्छ? कतै भेटियो भने छोरीलाई चाहिँ आऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ, अलिकति भनिदिनुहोस् न।
मैले त आऊ भन्छु,
हजुर, तपाईँलाई चाहिँ छोरीको कतिको याद आएको छ?
याद छ।
धेरै याद आएको छ है।
हजुर।
आदरणीय दर्शकवृन्द, यतिखेर आमा बोल्ने अवस्थामा हुनुहुन्न र उहाँलाई म धेरै दुःख पनि दिन चाहन्न, किनभने उहाँ एकछिन अगाडि मात्रै मुर्छा पर्नु भएको थियो। फेरि हामीले धेरै उहाँलाई मानसिक रूपमा टर्चर गर्यो अथवा धेरै बुझ्ने कोसिस गर्यो भने।